साथीहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा एकदमै छोटो र सजिलो तरिकासँग हामीले सिक्नेवाला छौँ कोरियन भाषामा जनावर तथा पंक्षीहरूलाई चाहिँ के भनेर बोलाइन्छ है त, जुन चाहिँ हाम्रो इपीएस एक्जामको लागि र सँगसँगै चाहिँ हामीले आफूले जान्नको लागि स्टुडेन्ट भिजाबाट जानुहुने व्यक्तित्वहरूको लागि पनि विद्यार्थीहरूको लागि पनि काम लाग्नेवाला छ। र जनावरलाई कोरियन भाषामा थोङमुल भन्छ, ग्वा भनेको तथा से भनेको पंक्षी है त साथीहरू। थोङमुल ग्वा से भनेको जनावर तथा पंक्षी। सुरुवात गरौँ हामी थोइजीबाट। तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ, थोइजी देखिसक्नु भएको छ। थोइजी भनेको बङ्गुर र कोरियामा सबैभन्दा बढी तपाईँले बोल्नुपर्ने शब्द भनेकै थोइजी हो। थोइजी खोगी भन्छ र खोगी भनेको चाहिँ मासु, थोइजी भनेको बङ्गुरको मासु। र दोस्रो नम्बरमा हामी जाँदैछौँ गाई। थोइजी पछि सबैभन्दा बढी पाइने मासु पनि गाईको हो। हाम्रो हिन्दू धर्मको अनुसारले त हामीले खाइँदैन, सो भनिन्छ, तर कोरियामा आइसकेपछि चाहिँ तपाईँले चाहिँ धेरै ठाउँहरूमा चाहिँ धेरै जसो चिजहरूमा चाहिँ देख्नेवाला हुनुहुन्छ गाईको मासु, जसलाई चाहिँ सो भन्ने गरिन्छ है त। गाईलाई सो भनिन्छ, सो खोगी भनेको चाहिँ गाईको मासु है त साथीहरू। तेस्रो नम्बरमा रहेको चाहिँ खे, खे भनेको कुकुर, सजिलो भइहाल्यो। खोयाङ्गी, खोयाङ्गी भनेको बिरालो है त, एकदमै ध्यान दिनु होला, खोयाङ्गी भनेको बिरालो। र त्यसपछि हाम्रो आउँछ खोम, खोम भनेको भालु, ओके, खोम भनेको भालु। र नेक्स्ट छ हाम्रो माल, माल भनेको के तपाईँले देखिराख्नु भएको छ, घोडा। घोडा भनेको यो साथीहरू माल भनेको चार पाँचवटा चिजहरूमा चाहिँ युज हुन्छ है। जस्तै बेसिकली माल भनेको घोडा भयो, माल भनेको भाषा पनि भइहाल्यो होइन। र तपाईँले चाहिँ यो शब्द चाहिँ एकचोटि घोडा भनेर सम्झिनु भयो भने चाहिँ तपाईँलाई आगामी दिनहरूमा पनि याद गर्नको लागि चाहिँ सजिलो हुनेवाला छ। जस्तै हाङ्गुका माल भनिदियो भने चाहिँ कोरियन भाषा भन्ने चाहिँ बुझिन्छ। नेक्स्ट रहेको छ सासुम। सासुम भनेको जरायो तपाईँले देखिसक्नु भएको छ। र जङ्गलको राजा के हो? सिंह। राजाको सिनोनिम के भइदियो? साझा। हेर्नुहोस् है साथीहरू, घोक्नका पनि एकदमै सजिलो छ। राजाको सिनोनिम साझा, सिंह भनेको साझा रह्यो। र फ्याउरो, फ्याउरोको रहेको छ यौ। यौ भनेको फ्याउरोले यौ गर्दै जुन कराउने गर्दछ, तपाईँले यौ भनेर चाहिँ तपाईँले त्यसरी सम्झिन सक्नुहुन्छ। सम्झिनको लागि तपाईँलाई एकदमै सजिलो हुनेवाला छ यौ गरेर। बाख्रो, बाख्रो भनेको यम्सो, सानो सानो च्याक्रो टाइपको हुन्छ नि, कुनै कुनै बाख्राहरू कुनै कुनै त ठुला पनि हुन्छन्। र यम्सो, यम्सोको मासु पनि तपाईँले बहुत खान पाउनेवाला हुनुहुन्छ लाइक the कोरियामा यम्सो खोगी भन्छ, ओके, यम्सो भनेको बाख्रो। अगाडि बढौँ साथीहरू, अब आउँछ हाम्रो बाँदर। बाँदर भनेको के राखेको छ? वनसुङ्गी। वनमा रहेको सबैभन्दा चकचक गर्ने जनावर के हो? बाँदर, जसलाई भनिन्छ वनसुङ्गी है त साथीहरू। नेक्स्ट रहेको छ खोकिरे। खोकिरे भनेको हात्ती, सबैभन्दा गरुङ्गो, सबैभन्दा एकदमै ठुलो ज्यान भएको खोकिरे, यसरी पनि तपाईँले सम्झिन सक्नुहुन्छ। होराङ्गी, होराङ्गी भनेको बाघ। बाघ र माथिपट्टि सिंहमा चाहिँ फरक छ है साथीहरू है। सिंह भनेको राजा हो, त्यही भएर हामीले साझा भनिन्छ। बाघलाई हामीले के भनिन्छ? होराङ्गी। त्यसपछि आउँछ गैँडा साथीहरू। गैँडालाई के भनिन्छ हामी? खोपुल्सो। यो डबल बी लाइक the ब माथिपट्टि दुईवटा भयो भने त्यसलाई के प्रोनाउन्स गरिन्छ साथीहरू? प है त, खोपुल्सो। नेक्स्ट रहेको छ कुखुरा। हामी सबैलाई नेपालीहरूलाई म्याक्सिममले खाने भनेको थाकखोगी भन्छ। थाक भनेको कुखुरा, थाकखोगी भनेको कुखुराको मासु है त, थाक, ओके। र नेक्स्ट रहेको छ भाले। भाले भनेको सुथाक है त साथीहरू, तपाईँले देखिराख्नु भएको छ आफ्नो स्क्रिनमा, भाले भनेको सुथाक। र पोथी भनेको आमथाक, ओके। थाक भनेको कुखुरा भयो, सुथाक भनेको भाले, आमथाक भनेको पोथी। र त्यसको चल्लालाई के भन्छ त? फेङ्गारी, फेङ्गारी, फेङ्गारी भन्छ है त साथीहरू, फेङ्गारी। यसको थोरै प्रोनाउन्सिएसनहरू हरेक मान्छेको तरिकाले डिफर हुन सक्छ। र नेक्स्ट रहेको छ साथीहरू हाँस। हाँस भनेको के हो त? ओरी। ओरी तपाईँले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। यसपछि हामी अगाडि बढौँ लामपुच्छे चरा, जसलाई चाहिँ के भन्ने गरिएको छ त? काछी है त साथीहरू। लामपुच्छे चरा, काछी, दुईटा लाइक यो क जुन तपाईँको अगाडि दुईवटा आयो भने यसलाई के भन्छ? काछी। अझ एउटा तपाईँले नोट डाउन गर्नुहोला, यहाँ छुटेको रहेछ सेङसन है त। सेङसन अथवा सेङसन भनेको के हो त साथीहरू? सेङसन भनेको माछा है त, माछा। सँगसँगै यसलाई चाहिँ मूल खोगी पनि भन्ने गर्छ है त। मूल भनेको के हो? पानी। मूल भनेको पानी अनि मूल खोगी, खोगी भनेको चाहिँ तपाईँको मासु पनि भन्ने बुझिन्छ। पानीमा पाउने मासु मूल खोगी अथवा सेङसन भनेको चाहिँ माछा है त साथीहरू। सो यति गरेर चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेजमा चाहिँ बेसिकली तपाईँको लाइक the थोङमुल, ग्वा र से भनेको अथवा जनावर तथा पंक्षीहरू चाहिँ घोक्न सक्नुहुन्छ। अर्को भिडियोमा अरू थप कुराकानीहरू लिएर आउनेवाला छु। Stay tune, thank you so much.